निर्वाचन आयोगले देशका विभिन्न स्थानीय तहमा रिक्त पदमा जनप्रतिनिधि चयनका लागि आगामी मङ्सिर तेस्रो साता उपनिर्वाचन गर्ने भएको हो। स्थानीय तहमा रिक्त पदमा पदपूर्ति गर्न प्रक्रिया सुरु हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न समेत आयोगले आह्वान गरेको छ। हाल देशैभरिका स्थानीय तहमा रिक्त 34 पदका लागि उपनिर्वाचन गर्ने आयोगले जनाएको छ। नियम अनुसार निर्वाचनको तयारी गर्नका लागि 120 दिनको समय आवश्यक पर्छ।
स्थानीय तहहरूमा रिक्त रहेका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायत वडा सदस्यहरूको निर्वाचनको लागि निर्वाचन आयोगले आन्तरिक तयारीमा जुटेको छ। त्यो आन्तरिक तयारी र नेपाल सरकारसँग भएको विभिन्न चरणमा भएको औपचारिक अनौपचारिक छलफल समेतको आधारमा निर्वाचन आयोग आगामी मङ्सिरको तेस्रो हप्ता ती रिक्त रहेका पदहरूमा निर्वाचन गर्न तयारीमा छ।
काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, मोरङको ग्रामनाथ गाउँपालिका, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदमा उपनिर्वाचन हुने भएको हो। त्यस्तै झापा, मोरङ, तेह्रथुम, सुनसरी, ओखलढुङ्गा, उदयपुर, सप्तरी, रौतहट, नुवाकोट, मकवानपुर, गोर्खा, गुल्मी, रोल्पा, बर्दिया, दैलेख, कालीकोट, जाजरकोट, डोल्पा, रुकुम पश्चिम, बझाङ, डोटी, दार्चुला र कञ्चनपुर जिल्लामा गरी जम्मा 28वटा वडा अध्यक्ष पदमा उपनिर्वाचन हुने आयोगले जनाएको छ। उपनिर्वाचन गर्नका लागि 20 करोड रुपैयाँ खर्च हुने आयोगले बताएको छ।
नगरपालिकाको वडाको चुनाव गर्दाखेरि हाम्रो सामान्यतया त्यो वडामा एउटा दुईटा मतदान केन्द्र हुन्छ, त्यो साबिकै अनुसार नै हुने भए त्यो मतदाता अनुसार। र नगरपालिका पुरै गर्दाखेरि चाहिँ अलि ठुलो चाहिँ सुरक्षाकर्मी चाहिन्छ, तर मौजुदा सुरक्षाकर्मीबाट नै हामीले चुनाव गराउन सक्छौँ। सङ्ख्याको कुरा चाहिँ यो डिटेल होमवर्क गरेर भन्न सकिन्छ, तर अहिले रहेको जनशक्ति सुरक्षाकर्मीबाट चुनाव गराउन सकिन्छ, थप कुनै पनि चाहिँदैन हामीलाई नयाँ।
2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम रिक्त रहेका पदहरूको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा आयोगको परामर्शमा नेपाल सरकारले मिति तोकी उपनिर्वाचन गरेर रिक्त पदको पूर्ति गरिने व्यवस्था छ। क्यामेरामा जेपी श्रेष्ठका साथमा कविता कार्कीको रिपोर्ट।